सधैं चर्चा र विवादको केन्द्रमा रहने रवि लामिछाने सहकारी ठगीपछि किन बने गुमनाम? रविको अनुपस्थितिमा रास्वपा पनि मुर्झायो। पार्टी सत्तामा कमजोर बन्दैछ रविको पकड। जेल डायरी लेखन किन र कसरी भयो अलपत्र? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। सञ्चारकर्ममा रहँदा होस् वा राजनीति, सधैँजसो चर्चा र विवादको केन्द्रमा रहने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला गुमनाम छन्। टेलिभिजनको पर्दादेखि संसद हुँदै सिंहदरबारसम्म आफ्नो हुङ्कार छाड्ने रवि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर फौजदारी अभियोगको सामना गरेदेखि गएको 2 कार्तिकमा आफ्नै पार्टी मुख्यालय घण्टी घरबाट पक्राउ परेर 84 दिनसम्म प्रहरी हिरासतमा गुजारेका रविको अहिले दैनिकी पनि अदालतमा तारिखका लागि उपस्थिति हुने बाहेक अन्य अवस्थामा सार्वजनिक रूपमा देखिन छोडेको लामो समय भइसक्यो। सहकारी ठगी सहितका अभियोगमा कास्की, काठमाडौँ, रूपन्देही र चितवन जिल्ला अदालतबाट धरौटीमा रिहा भएका लामिछाने त्यसयता अदालती दौडबाट आफ्नी श्रीमती निकिता पौडेलसँग बगलामुखी दर्शन र कमलादीको गणेशस्थान मन्दिर पुगेको बाहेक रवि सार्वजनिक कार्यक्रममा देखिन छोडेको लामो समय नै भइसक्यो। यो बीचमा बुधबार मनाइएको महाशिवरात्रि पर्वको अवसरमा पशुपतिनाथ मन्दिरमा दर्शन गर्न जाने चर्चा चले पनि पत्नी निकिता पौडेल मात्रै पशुपति पुगिन् भने त्यही दिन साँझ दशरथ रङ्गशालामा भएको अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको फाइनलमा जाने चर्चाका बीच रविले घरमै बसेर नेपाल र म्यानमार बीचको फाइनल पनि घरमै बसेर हेरेको उनी निकटले जानकारी दिएका छन्। रविमाथि देशभरका विभिन्न सहकारीबाट सङ्गठित रूपमै सर्वसाधारणको बचत गोर्खा मिडिया नेटवर्कमा ल्याएर खर्च गरेको अभियोगमा गम्भीर फौजदारी अभियोगको सामना गरिरहेका छन्। अझ पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलनको अभियोगमा गएको 2 कार्तिकमा काठमाडौँबाट पक्राउ गरेर रातारात पोखरा पुर्याइएका रविले अदालतमा म्याद थपका क्रममा उपस्थित हुँदा सञ्चारकर्मीसँग कुराकानी गर्दै केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले निरङ्कुशताको हद नागेको भन्दै सडक आन्दोलनकै बलमा ओलीलाई सत्ताच्युत गर्न समर्थकलाई आग्रह गरे पनि रवि आफू रिहा भएपछि भने सरकारले राजनीतिक प्रतिशोध साधेको दावी गर्न बाहेक अन्य अवस्थामा मौन रहँदै आएका छन्। अझ रवि गुमनाम रहँदा उनको दल राष्ट्रिय स्वतन्त्र पार्टी पनि निकै कमजोर देखिन थालिसकेको छ। संसदको हिउँदे अधिवेशनको क्रममा सत्तापक्षको दबदबा रहेको प्रतिनिधि सभामा रास्वपाको प्रस्तुतिमा पहिला जस्तो एनर्जी देखिन छोडेको छ भने सभामुख देवराज घिमिरेले समेत राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र एजेन्डाहरूको उपेक्षा गरिरहेका मात्रै छैनन्, आकस्मिक समयमै रास्वपा सांसदहरू उपेक्षाको शिकार बनेका छन्। संसदको हिउँदे अधिवेशन सुरु भएपछि विपक्षी दलहरूले रविको पक्षमा विपक्षी सांसदले समर्थन वा ऐक्यबद्धता जाहेर गर्ने रास्वपाको अपेक्षा विपरीत सत्तापक्षीय सांसदहरूले नै रवि र रास्वपाको उचितो काटिरहेका छन्। यस्तोमा आफू र आफ्नो पार्टीमाथिको चौतर्फी प्रहार विरुद्ध सशक्त आवाज उठाउने ठानिएका रवि गुमनाम बन्दा त्यसको असर सिंगो पार्टीले झेलिरहेको छ। करिब 3 महिनाको हिरासत बसाएपछि जिल्ला अदालत कास्कीबाट 65 लाख धरौटीमा रिहा भएर काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएकोमा 2 माघमा काठमाडौँ जिल्ला अदालतबाट 60 लाख, 13 माघमा जिल्ला अदालत रूपन्देहीबाट 1 करोड र जिल्ला अदालत चितवनबाट 54 लाख धरौटीमा रिहा भएका रवि विरुद्ध जिल्ला अदालत पर्सामा सानो पाइला सहकारीको बचत रकम अपचलन विरुद्ध मुद्दा दर्ता हुने बाँकी छ। उता उनी धरौटीमा रिहा भएका जिल्लामा पनि सरकारी वकिल कार्यालयले रवि विरुद्धका प्रमाण सङ्कलन गरिरहेको छ। अझ जिल्ला अदालत कास्कीमा सम्पत्ति शुद्धिकरण मुद्दा दायर भएसँगै सङ्घीय संसदको पदबाट समेत निलम्बित भएका उनले 18 माघमा आफ्नो निलम्बित सांसद पद फुकुवा गर्न सभामुख घिमिरेलाई निवेदन दिए पनि सभामुखले उनको माग अस्वीकार गरे पनि रविले यसका लागि सर्वोच्च जाने चेतावनी दिए पनि अहिलेसम्म सभामुख र संसद सचिवालयको निर्णय विरुद्ध कुनै कानुनी चुनौती पेश गरेका छैनन्। सहकारी ठगी सहितका अभियोगमा 4वटा जिल्ला अदालतबाट धरौटीमा रिहा भएर मुद्दा खेपिरहेका र 5औं जिल्ला अदालतमा अनुसन्धान जारी रहेका कारण यति बेला रवि पर्सामा दायर हुन बाँकी मुद्दा दर्ता हुने प्रतीक्षामा छन्। विभिन्न अदालतमा आफू विरुद्धका मुद्दा विचाराधीन रहेका सार्वजनिक रूपमा बोल्न बन्द गरेका छन् भने सांसद पदबाट निलम्बनमा परेपछि प्रत्यक्ष रूपमा पार्टीका गतिविधिमा सामेल नभए पनि आफू निकट नेताहरू मार्फत पार्टीका गतिविधिहरूको नियमित ब्रिफिङ र आवश्यकता अनुसार निर्देशन समेत दिँदै आएका छन्।
सीमित आफू निकट नेता र कार्यकर्तालाई घरमै बसेर भेटघाट पनि गरिरहेको रवि निकट स्रोतले जनाएको छ। यो बीचमा रविले आफ्नो हिरासत बसाइको अनुभव समेत समेटेर जेल डायरी लेख्न लागेको चर्चा चले पनि गएको 21 मङ्सिरमा दिनभर जिल्ला सरकारी वकिलको कार्यालय चितवनमा बयान सकेर जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा ल्याए पनि रातारात चितवनबाट कास्की लैजाने क्रममा प्रहरीले खोसेको भनिएको जेल डायरी नभेटेका कारण रविले लेख्ने भनेको जेल डायरी समेत अलपत्र परेको छ। यो बीचमा रविले प्रहरीसँग पटक पटक डायरी फिर्ता गर्न माग गरे पनि प्रहरीले रविले लेखेको जति पाठ हटाएर डायरी मात्रै फिर्ता गरेको आरोप लगाउँदै आएका छन्। यही कारण उनको जेल डायरी लेख्ने काम अलपत्र परेको देखिन्छ। त्यो बाहेक आगामी वर्ष हुने ठानिएको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनको तयारीका लागि पार्टी स्थापना यताको घटनाक्रम, उपलब्धि कमजोरीको समीक्षासहित प्रतिवेदन लेखनको कामसहित अन्य प्रमुख राजनीतिक दलको विधान अध्ययनका साथै सरकारले ल्याएका आधा दर्जन अध्यादेशको अध्ययनका साथै सरकारले संसदमा अगाडि बढाएका विधेयकको अध्ययन गरेर पार्टीका सांसदहरूलाई संसदमा दरिलो रूपमा प्रस्तुत हुन निर्देशन दिने गरेको उनी निकट नेताहरूको दावी छ। त्यो बाहेक पार्टीको प्रथम महाधिवेशनको समय नजिकिँदै गर्दा रास्वपाभित्र गुटगत सङ्घर्ष बढिरहेको छ, जसले गर्दा पछिल्लो समय रविले पार्टीभित्र उपसभापति डाक्टर स्वर्णिम वाग्ले समूहको चुनौती पनि देखिने गरी सामना गर्नुपर्ने अवस्था सृजना भए पनि पर्सा जिल्ला अदालतमा दर्ता हुने तयारीमा रहेको मुद्दाको सुनवाई सकेर मात्रै पार्टी राजनीतिमा फर्किने रविको तयारी रहेको उनी निकट नेताहरूले जनाएका छन्। सहकारी ठगीमा पक्राउ परेदेखि नै सार्वजनिक अभिव्यक्ति दिनबाट पन्छिँदै आएका रविले आफू विरुद्धको अन्तिम अभियोगको सामना गरेपछि मात्रै सार्वजनिक रूपमा बोल्ने र पार्टी राजनीतिमा शानदार कमब्याक गर्ने रणनीति अख्तियार गरेको नेताहरूको दावी छ।